नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रबाट बिद्युतीय सुरक्षा दिवस सम्बन्धी हामीहरूले दिवस मनाइरहँदा तपाईहरुलाई कस्तो लागिरहेछ, यसो आफ्नो प्रतिक्रिया दिनुहोस् न।
एकदम राम्रो लाग्यो। यस्तो सचेतना फैलाएर हैन, जस्तै हामी ग्राहक वर्गलाई सचेतना फैलाइदिनु भयो, एकदम राम्रो।
सुरक्षा दिवस चाहिँ तपाईँको घरमा कस्तो किसिमको वायरिङ छ, तपाईँको बाटो भएर जाने अथवा बारी भएर जाने विद्युतको लाइन अवस्था कस्तो छ र उहाँ हाम्रो इन्जिनियर सरले स्लाइड देखाइँदै गर्दा विद्युतलाई हामी त्यहाँ करेन्ट बगेको न देख्न सक्छौँ न सुँघ्न सक्छौँ अथवा कुनै किसिमले हामीले यसलाई विद्युतमा तारमा करेन्ट बगेछ बगेको छैन हामी देख्न सक्दैनौँ। त्यो अवस्थाबाट विद्युतलाई नदेख्दाखेरि हामीले यसबाट केही हुँदैन, यसबाट केही हुँदैन र हामीले यसलाई चाहिँ हामी छोए पनि केही फरक पर्दैन भन्ने एउटा अलिकति मनमा चाहिँ अलिकति के भन्दा विद्युत सम्बन्धी ज्ञान पुगेन भने यसले चाहिँ ठुलो दुर्घटना निम्ति आउँछ।
विद्युत शक्तिको सुरक्षित प्रयोगको महत्त्वलाई जनचेतना दिलाउने विशेष दिनको रूपमा बिद्युतीय सुरक्षा दिवसलाई लिन सकिन्छ। विक्रम सम्वत 2081 चैत्र 26 गते अर्थात् आजकै दिन मनाइरहेको बिद्युतीय सुरक्षा वर्षमा कम्तीमा एकपटक विशेष सुरक्षा सचेतना पुनर्ताजगी मिल्ने गरी बिद्युतीय सुरक्षा दिवस मनाइँदै आइरहेको अवस्था छ। यस दिन विभिन्न कार्यक्रमहरू गरी मानिसहरूलाई विद्युत प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू, सम्भावित दुर्घटनाहरू र सुरक्षाका उपायहरूको जानकारी दिइन्छ। सुरक्षाबाट बच्न जनचेतना फैलाउने, घर, अफिस वा उद्योगमा सुरक्षित तवरले बिजुली कसरी प्रयोग गर्ने, बालबालिका, वृद्ध वृद्धा लगायत सबै उमेरका मानिसहरूलाई विद्युतको खतरा र सुरक्षा उपायबारे शिक्षित बनाउने प्रयास सुरक्षा दिवसको दिन हुने गर्दछ।
बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। विद्युत चोरी बन्द गरौँ। विद्युतीय सामग्रीको सही सदुपयोग गरौँ। विद्युत चोरी बन्द गरौँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। विद्युत चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो। विद्युत शक्तिको चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। हामी सबको चाहना, हामी सबको चाहना बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। विद्युत शक्तिको चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो। विद्युत शक्तिको चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो। हामी सबको चाहना, हामी सबको चाहना बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। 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 हामी सबको चाहना, हामी सबको चाहना बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। विद्युत शक्तिको चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो। विद्युत शक्तिको चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो। हामी सबको चाहना, हामी सबको चाहना बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। हामी सबको चाहना, हामी सबको चाहना बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। विद्युत शक्तिको चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो। विद्युत शक्तिको चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो। हामी सबको चाहना, बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। विद्युत शक्तिको चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। हाम्रो एउटै चाहना, हाम्रो एउटै चाहना, बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। विद्युत शक्तिको चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो। समयमै विद्युत महसुल बुझाउँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। हामी सबको चाहना बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। विद्युत शक्तिको सदुपयोग गरौँ। दुर्घटना हुनबाट बचाउँ। बिद्युतीय सुरक्षा दिवस सफल पारौँ। हामी सबको चाहना विद्युत शक्तिको चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो।
यसले गर्दाखेरि आग लागीको जोखिम पनि बढायो। अब इलेक्ट्रिक सक भनेको विद्युतीय झड्का, अब कुनै नाङ्गो तार फल्टी इक्विपमेन्ट फल्टी जोनमा जाँदाखेरि अब विद्युतीय झड्का लाग्ने गर्छ। विद्युत अब यो प्रिन्सिपल अनुसार फरक पोटेन्सियल डिफ्रेन्समा फ्लो हुने हो। अब कुनै एउटा लाइभ वायर र ग्राउन्ड छुँदाखेरि लाइभ वायर चाहिँ हाई पोटेन्सियल, ग्राउन्ड चाहिँ लो पोटेन्सियलमा हुने हुँदा यस्तो अवस्थामा विद्युतीय झड्का लाग्छ। दुई टर्नमा घरायसी हेभी इक्विपमेन्टहरू जस्तो पावर प्लान्टहरू, जेनेरेटरहरू, हाम्रो घरको मोटर, टिभी इक्विपमेन्टहरू चाहिँ यो एसी पावरले चलिरहेको हुन्छ र सी पावरले चलिरहेको हुन्छ। र हरेक साइकलमा आफ्नो गति परिवर्तन गर्ने करेन्टलाई चाहिँ हामीले अल्टरनेटिङ करेन्ट भनिन्छ। र हामीले यो करेन्ट त हानिकारक छ र एसी र डिसी मध्ये चाहिँ कुन चाहिँ बढी हानिकारक होला त? एसी करेन्टको चाहिँ पिक भ्यालु र आरएम हानिकारक हुने गर्छ। र यो विद्युतीय सुरक्षाको पहिलो भनेको हाम्रो घरबाट बिगिन हुने, सुरु हुने भनेको हाम्रो वायरिङ हो छ। र वायरिङ चाहिँ अब कसरी गर्ने, अब यो मैले छोटो राखिदिएको छु। अब सुरुमा चाहिँ हामीले उपयुक्त तारको छनौट गर्नु पर्यो। अब तार भनेर अब प्रायः जस्तो पनि तार युज गरिरहेको हुन्छौँ हामीले। लोड अनुसार अब कति एम्पियर करेन्ट फ्लो हुन्छ त्यो अनुसार अब तारको साइज हामीले डिटरमाइन गर्नु पर्यो। कपर तार हाल्ने कि एल्युमिनियम? अब कपर तार एकदम रिलायबल, करेन्ट क्यारिङ क्यापासिटी बढी भएको, एल्युमिनियम चाहिँ अलिक कम्पेरिटिभली सस्तो। अब सर्किट डिजाइन पनि उपयुक्त टाइपको हुनु पऱ्यो, एमसिबीदेखि लिएर को छनौट। र यो घरको इलेक्ट्रिसिटीलाई मोर रिलायबल गर्न एउटा छुट्टा छुट्टै कोठालाई छुट्टा छुट्टै एमसिबी, अर्थिङ लगायतको चाहिँ गर्न सकियो। अब मेन कुरा भनेको सामान चाहिँ एकदम गुणस्तरीय हुनु पऱ्यो, क्वालिटी स्ट्यान्डर्ड, अब आइएसओ आइएससी सर्टिफाइड सामानहरू हामीले प्रयोग गर्नु पर्यो। हामी अरू कसैलाई जोगाउन जाँदा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सुरुमा चाहिँ आफू सुरक्षित रहनु पर्यो, आफ्नो वस्तुहरू प्रयोग गरेर सास फेरेको छ कि छैन सफा गर्ने, कुनै क्रिम मलम नलाउने र कपडा र पट्टीले पनि बाँध्नु हुँदैन यस्तो केसमा काम गर्ने। र यो हाम्रो अब मेन कुरा यो के छ कि समृद्धिको लागि विद्युत अपरिहार्य छ र विद्युत विकासका लागि सुरक्षित रही काम गर्नु मेरो कर्तव्य हो। मेरो आफ्नो सुरक्षा, परिवार, संस्था र देशको लागि निकै महत्त्वपूर्ण छ। यसर्थ म मेरो परिवारलाई साक्षी राखेर यो प्रतिज्ञा गर्छु कि आफ्नो कार्यक्षेत्रमा विद्युतीय सुरक्षा उपकरणको प्रयोग एवं सुरक्षा नियमको पालना गरेर मात्र कार्य गर्नेछु। म कार्यक्षेत्रमा जाँदा आफू र आफ्ना सहकर्मीहरूको सुरक्षाको लागि सावधान रही कर्तव्य पालना गर्नेछु र अरूलाई पनि विद्युतको काम सुरक्षित रही गर्न उत्प्रेरित पास भइराखेको हुनसक्छ। अब त्यो केसमा आफूले नाङ्गो हातले गएर छोयो, खाली खुट्टाले चाहिँ उसकोमा गएर छुन थाल्यो भने चाहिँ आफू पनि सुरक्षित भएन, आफू पनि त्यसको भिक्टिम हुन सकिन्छ। त्यसको लागि आफूले के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ उसलाई सर्किट यो करेन्टबाट आइसोलेट गर्नु पर्यो, स्विचहरू बन्द गरिदिने। अब स्विच बन्द गर्न सम्भव छैन भने चाहिँ जस्तो यो काठहरू हुन्छ जुनबाट हामीलाई करेन्ट लाग्दैन, रबरहरूबाट हुन्छ, त्यसलाई चाहिँ त्यो कुनै ऊबाट चाहिँ आइसोलेट गर्नु पर्यो। आइसोलेट गरिसकेपछि मात्र हामीले उसलाई सहयोग गर्न जानु पर्यो।
विद्युत सुरक्षा दिवस 2081 हामीले यो विद्युत कार्यालयमा गर्दै गर्दा यहाँ उपस्थित र यहाँ यो विद्युतसित सम्बन्धित ग्राहकहरूलाई हामीले थोरै समय लिएर चाहिँ तपाईँहरूको टाइम लियौँ, यसमा मैले क्षमा प्रार्थी माग्दछु। किन भन्दाखेरि हामीले यो विद्युत सम्बन्धी तपाईँहरूले जान्न खोजे पनि नजान्न खोजे पनि तपाईँको जीवनमा एकदम रिलेटिभ भएको भएर खास गरी यो चाहिँ पब्लिक रूपमै हामीले व्यापक लानुपर्ने अवस्था छ र यो विद्युत सुरक्षाको दिवसको दिन पारेर हामीले थोरै समय भए पनि छिटो भ्याउने गरी यो कार्यक्रम आयोजना गऱ्यौँ। यसमा चाहिँ तपाईँहरूलाई जे कुरा सिक्नुभयो थोरै कुरा सिके पनि यसले दीर्घकालीन आफ्नो जीवनमा यसले फाइदा नै गर्छ। मैले त्यो कुरा भन्न चाहेँ र धेरै समय नलिकन हामीले यो विद्युत सुरक्षा दिवस चाहिँ तपाईँको घरमा कस्तो किसिमको वायरिङ छ, तपाईँको बाटो भएर जाने अथवा बारी भएर जाने विद्युतको लाइन अवस्था कस्तो छ र उहाँ हाम्रो इन्जिनियर सरले स्लाइड देखाइँदै गर्दा विद्युतलाई हामी त्यहाँ करेन्ट बगेको नदेख्न सक्छौँ, नसुङ्न सक्छौँ अथवा कुनै किसिमले हामीले यसलाई विद्युतमा तारमा करेन्ट बगेछ बगेको छैन हामी देख्न सक्दैनौँ। त्यो अवस्थाबाट विद्युतलाई नदेख्दाखेरि हामीले यसबाट केही हुँदैन, यसबाट केही हुँदैन र हामीले यसलाई चाहिँ हामी छोए पनि केही फरक पर्दैन भन्ने एउटा अलिकति मनमा चाहिँ अलिकति के भन्दा विद्युत सम्बन्धी ज्ञान पुगेन भने यसले चाहिँ ठुलो दुर्घटना निम्ताउँछ। दुर्घटना भयो भने यसले तपाईँको शरीर जल्नेदेखि लिएर मान्छेको मृत्युसम्म हुन्छ। र यो विद्युत चाहिँ कसैले जस्तो हाम्रो रामरेखाको म्याडमले उठाउनु भयो, विद्युत चाहिँ के छ भन्दा मान्छेले यो विद्युत चोरेर के हुन्छ, सजिलै नै मैले चोर्न सक्छु पनि भन्न सक्छ। त्यो चोर्दाखेरि आफ्नो जिन्दगी पनि जोखिममा राखेर कतिपय मान्छेले त्यस्तो काम गरिरहेका हुन्छन्। यी कुराहरूलाई सानोतिनो विद्युत सम्बन्धी ज्ञान नभएर ज्ञान अज्ञानताको कारणले मान्छेहरूले धेरै आफ्नो ज्यान छाडिरहेका छन्। त्यसबाट पनि हामीले सचेत बनाउनु जरुरी छ। अब हामीले यो स्लाइड चाहिँ तयार पारेका छौँ। हामी अब स्थानीय निकायमा कतिपय स्कुलहरूमा भ्यायो भने स्कुलहरूमा पनि गएर हामीले यो विद्युत सचेतना सम्बन्धी कार्यक्रम गर्ने भन्ने हामीले योजना बनाएका छौँ। त्यसमा तपाईँहरूले आफ्नो ठाउँ क्षेत्रमा विद्युतको संरचना कस्तो छ, तपाईँहरूलाई यो विद्युत सम्बन्धी केही गुनासो छ अथवा विद्युतलाई यस्तो गर्दै राम्रो हुन्थ्यो भन्ने किसिमको केही सुधारको पाटो छ भने कृपया दुर्घटना यस्तो छ भने यही कार्यक्रम के अरे यही कार्यक्रम मार्फत मैले के भन्न चाहन्छु भन्दा हरेक ठाउँमा हाम्रा नोलाइटका कर्मचारीहरू छन्। विद्युत अफिसको तपाईँहरूलाई नम्बर पनि थाहा छ होला। केही हिसाबले विद्युतमा खबर गरिदिनु भयो भने कोही पनि यो विद्युत सुरक्षाको ज्ञान नभइकन अज्ञानको कारण कसैले पनि आफ्नो जीवन घाइते बनाउन अथवा मृत्यु गर्न नपरोस्। खास गरी यही कुरामा हाम्रो कर्मचारी कतिपय कर्मचारी साथीहरूलाई पनि यो सम्बन्धी थाहा छैन र पब्लिकलाई पनि त्यो कुरा थाहा छैन। त्यो हामीले तपाईँहरूलाई चाहिँ आफ्नो आफ्नो ज्ञान दिएर तपाईँहरूलाई सुरक्षित गर्न सक्यौँ र तपाईँले सुरक्षित तरिकाले उपयोग गर्न सक्नुभयो भने पक्कै पनि तपाईँ हामी सबैलाई यसले चाहिँ सुरक्षित तरिकाले प्रयोग गर्न चाहिँ मद्दत मिल्नेछ। विद्युत सुरक्षा दिवस मनाइराख्दाखेरि तपाईँ हाम्रो विद्युत सम्बन्धी तपाईँहरूले प्रयोग गरेको बत्तीको अब रेगुलर बिलिङको कुराहरू हुनसक्छ। हाम्रा आएका ग्राहकहरूले चाहिँ तपाईँहरूले प्रयोग गरेको समयमा तिर्नुभयो भने तपाईँहरू यहाँ आउनु भएको छ, अहिले हाम्रो अनलाइन सिस्टम पनि छ, तपाईँहरूले मोबाइलबाट पनि तिर्न सक्नुहुन्छ। त्यस सम्बन्धी पनि तपाईँहरूले मोबाइलमा कसरी तिर्ने, अब यहाँ पैसा तिर्न तपाईँहरूले लाइन लगाएर बस्ने नभने हाम्रो धेरै सुविधा भएको हिसाबले तपाईँले अनलाइनबाट बत्ती पैसा तिर्ने र समयमा तिर्नुभयो भने तपाईँहरूलाई जरिवानाबाट पनि बच्न सकिन्छ। यी दुई चारवटा कुरा राखेर धेरै समय नलिकन आजको यो विद्युत सुरक्षा दिवस चाहिँ यही समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
नेपाल बिद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रबाट बिद्युतीय सुरक्षा दिवस सम्बन्धी हामीहरूले दिवस मनाइरहँदा तपाईँहरूलाई कस्तो लागिरहेछ, यसो आफ्नो प्रतिक्रिया दिनुहोस् न।
एकदम राम्रो लाग्यो यस्तो सचेतना फैलाएर होइन, जस्तै हामी ग्राहक वर्गलाई सचेतना फैलाइदिनु भयो, एकदम राम्रो लाग्यो। लास्टमा सरले भन्नुभएको नि स्कुल मात्रै भन्नुभयो, तर मलाई कलेज क्याम्पस, धौलागिरी क्याम्पस छ एक मात्रै आङ्गी क्याम्पस, त्यहाँ पनि गएर विद्यार्थीहरू प्राध्यापक माझ यो सचेतना फैलाइदिनु भयो भने अझ राम्रो हुनेछ।
धेरै धेरै धन्यवाद।